वर्ग सबैजनालाई उपयुक्त हुने सिस्टम राखेर डिएक्सन कम्पनीको स्थापना गर्नुभएको छ। डिएक्सन कम्पनीको संस्थापक फाउन्डर एउटै मात्र हुनुहुन्छ, डाक्टर दातो लिम सुनजिन। उहाँलाई चाहिँ यो विश्वभरि नै, यो संसारभरि नै उहाँलाई चाहिँ जिउँदो भगवान भनेर पुज्नुहुन्छ, जिउँदो भगवान भनेर चिन्नुहुन्छ। मात्र उहाँ एकजना हुनुहुन्छ। उहाँले त्यो काम गर्नुभएको छ। उहाँको कारणले गर्दाखेरि त्यस्तै निम्न वर्गको त्यस्तै त्यस्तै व्यक्तिहरूले पनि एउटा नयाँ जीवन पाएको छ। अघि नै हाम्रो ESSD तर्कबहादुर सरले भन्नुभएको जस्तै एउटा अँध्यारो रातमा उज्यालो बिहानीको पर्खाइ गरिरहेको व्यक्तिको जीवनमा साँच्चीकै त्यो उज्यालोहरू कति व्यक्तिको जीवनमा आएको छ। त्यसैले।
अङ्गले काम गर्दैन, कोषले काम गर्छ। कोष सम्बन्ध राम्रो भए पनि हाम्रो शरीर बडी एक्टिभ हुन्छ जहिले पनि, त्यो बुझिराख्नु पर्ने हुन्छ तपाईँ हामी सबैजनाले। हामीले अहिले बिहान उठ्नु भएकोदेखि बेलुका सुतिनुसम्म त्यो हामीले कुरा के खाइरहेको छ, क्यान्सर खाइरहेको छ, क्यान्सर केमिकल खाइरहेको छ, तर त्यो सोच्दैन हामीले है, त्यही राम्रो त्यही मिठो। अब डिएक्सनको कफी खायो भने तितो, टुथपेस्ट लिनुभयो भने अब पिरो है, त्यो पिरो र तितो भन्ने केही छैन, नर्मल चिज हाम्रो जिब्रोले पत्याउँदैन, पत्याउँछ पत्याउँदैन। त्यही भएको कारणले डिएक्सनको प्रोडक्ट अँगाल्नु भएकोमा तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यति राम्रो प्लेटफर्म बनाइदिनु हुन्छ हाम्रो जिउँदो भगवान् है। हेर्नु त, हेर्नु त डाक्टर लिम्फेजी, उहाँलाई त उहाँको त व्याख्या गरेर हामी सक्दैनौँ है। र डिएक्सनको प्रोडक्ट सबैले महँगो भन्नुहुन्छ, उठ्नुहोस्, हात उठाउनुहोस्, कति महँगो छ? डिएक्सनको प्रोडक्टलाई करोड पर्छ? पर्दैन। पर्छ? पर्दैन। 66, 87, 93, अहिले बढेर थोरै 94 त्यतिमा भयो जोइन हुनको लागि। र अहिले त 3 के अरे हाम्रो अनलाइनदेखि नै फ्री छ, 10 रिङ्गेट 100 पिबी गरेर 10 पिबी होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ डिएक्सन कहिले पनि महँगो छैन। यदि डिएक्सन महँगो हुन्छ भने म किन्छु तपाईँहरूको शरीर, मूल्याङ्कन गर्नुहोस्, तपाईँहरूले तोकेर दिनुहोस्, तपाईँहरूको स्वास्थ्य समृद्धि खुसी सबै म किन्छु। डिएक्सनको प्रोडक्ट महँगो छ भने। तर डिएक्सनको प्रोडक्ट महँगो छैन भनेदेखि चाहिँ तपाईँहरूले आजदेखि स्टार्ट गर्नुहोस्, थोरै सानो चिजबाट होइन। सोच चाहिँ ठुलो बनाउनुहोस् है, सोच चाहिँ एकदम ठुलो चाहिन्छ है। सानो चिजले कहिले पनि हामी गङ्गा तार्न सक्दैनौँ, सक्छ? डराएर कहीँ छोरो पाउँछ? पाउँछ? पाउँदैन। सर्पको लस्टी टेकेर कहिले हामीले खोला तार्न सक्छ? सक्दैन है। त्यही भएको कारणले हामीभित्र हामी नै स्ट्रङ हुनु पर्यो। किन नसक्नु हामीले? माइली दिदीहरूले किन नसक्नु? सक्नुहुन्छ नि मजाले, किन नसक्नु होइन? डार्लिङ को कसको छ? डार्लिङ को कसको छ? श्रीमान को कसको छ? पक्का पक्का है। उहाँसँग सल्लाह भएको छ कि छैन? छ है, छ। धन्यवाद। श्रीमान हुने मान्छेले हाँकेर के भन्छ?
केही खोज्दै आफ्नो अमूल्य समयलाई जहाँ मध्यनजर राख्दै डिएक्सन तामान मलेक ब्रान्डमा आएका छौँ। हजुरहरू सबैजनालाई एकदम जोरदार ताली बजाएर आफैले आफैलाई सम्मान दिन चाहन्छु। र म तर्कराव, घर मध्यपश्चिम भेरी अञ्चल, दैलेख जिल्ला, अहिलेको बसाइ मलेसिया जोरबारू पासी बुडाङ। आजको एकदमै स्मरणीय डे, आजको दिन एकदमै सान्दर्भिक छ, जसमा सत्यभित्र तथ्य कस्तो हुन्छ भनेर यहाँ चाहिँ प्रष्टीकरण हुनेछ। सत्यभित्र तथ्य, जहाँ आज हाम्रो प्रोग्राम अर्गनाइजर टिम र हाम्रो जोहोरकै अब केही दिनपछि के भनेर नामाकरण गरिन्छ, पावर अफ लेडिज ग्रुप। हजुरहरूले ताली बजाउनु त एकचोटि लेडिजहरू जस्तो हुनुहुन्छ। पावर अफ लेडिज ग्रुप, यो तपाईँहरूको एकदमै अबको दिन यसरी चाहिँ एकदमै सक्रिय बनेर अगाडि बढ्ने जनचासो र जनचेतनाका निम्ति आजको कार्यक्रम भव्य र सभ्य हुनेछ। यो कार्यक्रमलाई ह्यान्डलिङ गर्दै हुनुहुन्छ आदरणीय हाम्रा अग्रज व्यक्तित्व, जो हो तपाईँ र हामीलाई अहिले जोहोरमा आवश्यकता जसको गाइड परिरहेको छ, गाइडलाइन हुनुहुन्छ। हामीले जति कुराहरू सिक्नु छ, हाम्रो अगाडि पनि एउटा शिक्षा दिने गुरु हुनुपर्छ र पछाडि पनि शिक्षा लिनको लागि तयारी कोही बन्नको लागि चेला तयारी हुनुपर्छ। त्यसैले जीवन आज सिक्नु र टिक्नु नै एउटा उत्कृष्ट हो। त्यही सिक्नुको निम्ति अस्वस्थ जीवनबाट स्वास्थ्य कसरी रहने, जुन आर्थिक अभाव र भौतिक र जीवनलाई सुरक्षित पाटोमा हामी कसरी बलियो बन्ने भन्ने आज कुराहरूसँग हामी केही प्रष्टीकरणहरू डिएक्सन वान वर्ल्ड वान मार्केटको एउटा सिस्टमबाट लिनेछौँ। Thank you doctor Lim Seo Jin, हजुरहरूको तालीबाट उहाँलाई सम्मान दिन चाहन्छु, किनकि अन्धकारमा तडपिरहेको मानिसले के खोजिरहेको हुन्छ भन्नुहोस् त सर्भिस म्याम? जो अन्धकारमा तडपिरहेको मानिसले के खोजिरहेको हुन्छ? उज्यालो, उज्यालो खोजिरहेको हुन्छ। वास्तविक आज त्यो व्यक्ति हो तपाईँ र म। अन्धकार जीवनमा तडपिएर दुःख पीडा हरेक कुराहरूसँग चुनौती लिएर आज यो उज्यालोमा छौँ। आज हाम्रो आँखाको पर्दा खुल्छ, आज हामीले वास्तविक कुराहरू देख्न पाउँछौँ, आज हामीले धेरै कुराहरू सिकेर सधैँभरि सिकाउन एउटा उत्प्रेरणा हुनेछौँ भन्दै आजको कार्यक्रमलाई हाम्रो आदरणीय लिडर डबल डायमन्ड प्रेम सरले एकदमै हामीलाई मनोरञ्जन तरिकाले होइन, सान्दर्भिक तरिकाले होइन, सुशान्त समृद्धिको निम्ति हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई मध्यनजर राखेर यो कार्यक्रमलाई समय अवधिभित्र यो कार्यक्रमको पहिलो माइक्रोफोन मैले सरलाई नै हस्तान्तर गर्न चाहेँ। Thank you मेरा स्पोन्सर, thank you मेरो सम्पूर्ण टिम आज जसले सकि नसकी आइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। किनभने हाम्रो प्रयास, हाम्रो कन्टिन्यू भनेको के हो त, ढोका खोलिसकेपछि मान्छे इन भयो, ढोका खोलिसकेपछि अवसर इन भयो, ढोका खोलिसकेपछि सफलता आयो। त्यो सबै कुराहरू ढोकाभित्र हुन्छ। जसले यो ढोका खोल्नुभयो हजुरहरूको सधैँभरि जय होस्। गुड मर्निङ डिएक्सन, ताली बजाउनुहोस्। धन्यवाद।
Thank you so much.
म तराई जिल्ला होइन, हाल मलेसिया अहिले 15 महिना भइसक्यो होइन। डिएक्सनको यात्रा गर्दैछु, हिँड्दैछु होइन। आफ्नो घरमा पनि बुढा अनि छोरालाई पनि यही प्रोडक्ट कफी साबुन युज गराउँदैछु। रुगाखोकी लाग्यो भने यही टुथपेस्ट पानीमा घोलेर डिएक्सनको टुथपेस्ट यो छ तपाईँको 2 वर्षको छोरा छ मेरो, एउटा 5 वर्षको। रुगाखोकी लाग्यो भने अलिकति चिसो पानीमा तातो पानीमा राख्ने अनि खुवाउने, निको भएर खेल्छ, कुद्छ, कहीँ पनि जानु पर्दैन। यो एउटा टुथपेस्ट छ, यसको धेरै काम छ, तर यसलाई हामीले बुझ्नु पर्यो त्यो हो। ल म यति बोल्दा दुई शब्द यहीँ राख्यो। हजुर नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन।
हामीले चाहिँ त्यो केमिकलवाला लिपस्टिक लाउँछौँ नि होइन, त्यो लिपस्टिक रातो हुन्छ अनि लाउँदाखेरि राम्रो देखिन्छ भनेर लेडिजको चाहिँ एकदम सिँगार नै लिपस्टिक हो नि त होइन, हामी लिपस्टिक लाउँछौँ। त्यो लिपस्टिक लाउँदाखेरि चाहिँ के हुँदो रहेछ भने मैले चाहिँ पहिला अनलाइनबाट मगाउने गर्थेँ लिपस्टिक होइन, अनलाइनमा त धेरै थरीको आउँछ नि त, पाँच छवटा आउँछ। अनि अनलाइनमा मगाउँदाखेरि त्यो लिपस्टिकले चाहिँ अगाडि नदेखाउँदो रहेछ कि हामीलाई के भएको छ भनेर अगाडि नदेखाउँदो रहेछ। बिस्तारै बिस्तारै चाहिँ हाम्रो ओठलाई चाहिँ कालो बनाउँदो रहेछ र पटपट फुट्दो रहेछ। अनि मलाई कालो भएर हरियो भइसकेपछि चाहिँ म डराएँ कि होइन, अनलाइनको लिपस्टिकले त यस्तो पो गर्दो रहेछ भन्ने कुरो डर भयो। डिएक्सनमा लागेको छु, मैले लिपस्टिक युज गरेकै थिएन होइन, किनकि महँगो छ भनेर नि त होइन, डिएक्सनको लिपस्टिक त 40 रिङ्गेट पर्छ, अनि महँगो छ भनेर युज गरेको थिइनँ। अब ओठै कालो भएर झर्न लागेको त लाउन पऱ्यो नि त होइन, बाध्यता परेर पनि लाउनु पऱ्यो। अनि मैले यसो सोचेँ एकचोटि ट्राई गरिहेर्छु म डिएक्सनको लिपस्टिक कस्तो हुँदो रहेछ, साँच्चीकै डिएक्सनको लिपस्टिक राम्रै हुन्छ त। मैले त्यो सोचेर चाहिँ लिपस्टिक लाउन थालेँ। लिपस्टिक लाउन थालेपछि जुन कालो भएर त्यो पटपट फुट्ने चाहिँ हरायो कि होइन। अनि जति पनि त्यो केमिकल छ नि, त्यो केमिकललाई चाहिँ निकाल्दो रहेछ कि हामीले पहिला लगाएको त्यो केमिकल भएको लिपस्टिक चाहिँ पुरै निकाल्दो रहेछ। जुन हामीले जे सामानहरू युज गर्दा पनि डिएक्सनको त अलिकति उयो गरे जस्तो लाग्छ नि त हामीलाई होइन, अलिक गाह्रो भएको जस्तो महसुसहरू हुन्छ, अलिकति केही भएको हो कि भन्ने डर हुन्छ नि त। त्यो डर चाहिँ नमान्नुपर्ने रहेछ कि होइन। हामीले डिएक्सनको प्रोडक्टहरू युज गर्दाखेरि चाहिँ निर्धक्कसँगले युज गऱ्यौँ भने चाहिँ यो प्रोडक्टले चाहिँ साँच्चीकै काम गरेको छ है भन्ने कुरो चाहिँ फिल हुँदै जाँदो रहेछ। र बिचमा शङ्का गऱ्यौँ भने चाहिँ ओहो यो प्रोडक्टले यस्तो काम गरिरहेछ, मलाई त के पो हुने हो कि भन्ने शङ्का गऱ्यौँ भने चाहिँ झन्।